हेलो हेलो कान्छो अरे।
हेलो हेलो हेलो।
आज चाहिँ हामीले कति पछि सुँगुरको मासु यो ठाउँमा आएर खानु पाएको, पहिलोचोटि यो ठाउँको सुँगुरको मासु है खानु पाएको। हाम्रो चाहिँ पसुर।
आज पहिलोचोटि नै हामी दुईजना बसिकन काटेको
काटेको पनि थाहा थिएन क्या, हामी डुल्नु गएको थियौँ है। भरे साथीहरूले अब सुँगुरको मासु काटेको छ भन्दै भन्नु के उनीहरूले होइन, हामीले सोधेको पता नै के मासु पकाएको भन्दा सुँगुरको मासु भन्दा हामीले पनि हतार फोन गरेर है, साथीले फोन गरिदिएर हतार हतार कुद्दै कुद्दै गएको।
सोधेको मासु
त्यही भएर भिडियो बनाउनु पनि पाएनौँ है। यति छिटो कुद्दै कुद्दै गएको अरे 50 रुपियाँ बढेको छ है अरे क्या। हामीले त्यही पनि खानै पऱ्यो होइन, ठिकै छ भन्दै भनेर अनि हामीले पनि लिएर आयौँ। अनि सबै पकाइकन अब खानुलाई तयार।
पकाइकन अब खान लागेको र खानु पनि थाल्यौँ। दाल यो
ए हाम्रो चिप्स छ त,
चिप्स ओजेल्नु परेछ।
म चाहिँ दालभन्दा पनि ग्रेभी।
खोर्सानी सुँगुरको मासु खानु पनि सपना जस्तै भइरहेको थियो नि त होइन।
कति छिटो कुद्दै कुद्दै गएको हामी है। पिस पनि किन यस्तो मिठो भएको र नि दादा?
के मासु
कति ठुल्ठुलो, म त बोक्नु सक्दिनँ यत्रो ठुल्ठुलो। खोर्सानी त बेचेको
सबै खोर्सानी त पाकिपो गयो नि।
हो, नयाँ ल्याउनु भएको पुरानो ल्याउनु भएको? नयाँ
नयाँ कि पुरानो अलिक बिग्रेको जस्तो हुन्छ। अहिले जस्तो छोराले
माथिल्लो छेउको पुरानो नयाँ हो। दालभन्दा पनि हाम्रो चाहिँ चना र आलुको, मटर र आलुको सुप बनाएको।
चना र आलुको दाल भयो नि त।
म सिधै होइन भन्नुहुन्छ
ओठमा पिरो हुन थालेको।
अन्त
यो खोर्सानी र ओठ मात्रै भेटाउँछ कि है। 50 रुपियाँ बढेपछि त अब सुँगुर यतै काट्छ कि।
है हुनसक्छ।
भात सकिसक्यो।
कति छिटो?
मासुसँग। तर भात नै के पकाएछ कि।
गोरुको मासु भनेर होइन। चिप्स चाहिँ ओर्सेको छ होला। ए।
फेरि जान्छ फेरि।
म त यतिले अघाउँछु है क्या।
भात टन्नै छ। कसो?
गिटीमा पुग्यो है क्या।
दाल लिएर आउँछु ल। ठिकै छ।
मिठो छैन नि।
किन पो त्यस्तो हो?
पकाउनु आउनु छोडेको कि के हो त्यो सबै।
भात लाने भात।
भात पुग्यो होला।
खाना। यति लाग्ने यति।
पानी खाएको होला।
यति खानु त।
बोसो खाएको त्यो हल्लिन थाल्यो।
ल।
फेरि हाल्नु। यस्तो यहाँ हालेर हाल्नु। यस्तो गरेर यसो जानु त। त्यसरी। तेल हाल्नु सक्नु नि त, हाल्नु नि ल्याउनु।
मासुले पनि के भयो
भयो।
फेरि बसो बसो मागेको है, ल्याम खाइदिनु नसकिने रहेछ।
गर्मी महिना भएर हो कि क्या हो, हलाइ पो हाल्यो, सोचे जति खान सकेन होइन। कोही कोही मान्छेहरू 1.5 केजी चाहिन्छ भने त मासु नै मासु बोसै बोसो अरे।
शीतन गर्दा त जान्छन् भातसँग
अनि त्यतिकै भातले गर्दा भात पनि केही चाहिँदैन अरे, मासु मात्रै खाने अरे। त्यति खाएपछि एक महिना पुग्छ अरे।
भातको ठाउँमा त खाइहाल्छु नि। धेरै धेरै सक्नेहरूले त खान्छ। म पनि शीतन जस्तै अलिकति यहाँ खड्डुको के अरे
खड्डु
खड्डु त कति खान्थ्यो होला।
ल्याइदिनु ल्याइदिनु खड्डु। तिमीले टिमुर पनि लायो कि क्या हो?
के लाग्छ तपाईँले टोकेर कस्तो मिठो बास्ना र।
ए मसलाहरूमा परेछ टिमुर।
यो तिमुर होइन, एउटा मैले देखिरहेको थिएँ, तपाईँले खानुपर्छ। यो खान त सकिँदैन है क्या।
नसकिने त
दाल पिउन बिरा टुप्पी टुप्पी खानु पर्यो।
मलाई भयो।
पुगेको ए एकछिन। हतार हतारमा कागज लगाउनु पऱ्यो। अस्ति भात उब्रिनु आँट्यो है क्या।
त्यति त कता हुन्छ।
दाल सक्यो खाउँ न।
छ म पुग्यो। मासु नभएको त हुँदै सकिँदैन।
मासु पनि पहिले त एक पावा कति धेरै लाग्थ्यो, अन्त आधा केजीमा कति थोरै लाग्ने है। दिँदाखेरि पनि क्या कि नपुगेको पो हो कि भन्ने लाग्ने, यति नै आधा केजी त।
आधा केजी थोरै हुन्छ, थोरै जस्तो देखिन्छ देखिन्छ तर खाइ चाहिँ सकिँदैन होइन। आधा केजी धेरै हुन्छ पकाउँदा चाहिँ मजाले
हड्डी टोक्नु चाहिँ मजा आउँछ,
खाइ चाहिँ सकिँदैन सक्नु चाहिँ। मासु नभइकन हुँदै हुँदैन, दुई चार दिन पुगेपछि मासु खानु मन लागिहाल्छ।
धेरै चाहिँ खानु सकिँदैन। दुई चार पिस छाकै पछि चाहिँ चाहियो, तर दुई चार पिस दुई चार पिस।
फेरि छाके पछि खायो भने त कहिले महिना दिन जतिमा खायो भने टन्नै खाइने, अनि छाके पछि खायो भने फेरि धेर पनि नचाहिने रहेछ होइन।
मासु भन्ने चिज के हो?
मासु छ भने भात खाउँ लाग्यो।
खाऊँ त सबै।
अब त कहाँ अझ भात खाउँ खाउँ लागेको थिएन। भोलि चाहिँ राँगा काट्नु राँगाको मासु खान लिएर सोच्दो र त्यति धेरै वाउ भन्न नलाग्ने क्या।
आज सुँगुर काट्छ, भोलि राँगा काट्दैन होला।
काट्दैन होला, बिहिबार काट्छ, बिहिबार काट्छ होला। अब बिरामी मान्छे सुँगुरको मासु चङ्गा बनायो क्या।
किन?
हँसिलो हँसिलो।
भोलि सुतेर उठेपछि झन् साह्रो पार्छ नि बिमारी। के पाराको बिमारी हो, ट्याप्पै घाँटी दुखिरहेको।
सियाको बहिनीले हिजो केटीले के गरिरहेछ भनेर के वाउ कति राम्रो भनेर देखाएको नि। यो केटीले के गरिरहेछ भनेको यस्तो यस्तो गरेर कति दिन मासु भात होइन, सुँगुरको मासु खानु पाइयो।
सुँगुरको मासु अस्ति कति दिनमा भन्दा पनि उता धरानबाट ल्याएको थियो नि त।
धरानदेखि ल्याएको 15 दिन, भोलि 15 पुग्छ होला। अनि 15 दिनपछि खानु पाएको। तर सधैँ नपाइराख्दाखेरि कति महिनामा खाए जस्तो फिल हुन क्या होइन। सुँगुरको मासु भन्ने बित्तिकै आमामा यति छिटो कुदेको। नरबरानी काटेको थाहै नपाउनु होइन। अस्ति कहिले 31 कति गते काटेको थियो भन्दै हुनुहुन्थ्यो होइन। तर एक छ कहाँ अर्को बजारमा
यहाँ काटेको होइन नि त। माथि माथि यहाँबाट 1 घन्टा जति पनि लाग्छ पुग्नु। उजाकोले पठाइदिएको क्या।
त्यत्रो थाहै नपाउनु। आज पनि धन्न घुम्नु गएछु म थाहा पाएको है आज चाहिँ।
यस्तै हो, यो
कुद्दै कुद्दै गएको
पहिलादेखि खाइआएको सुँगुरको मासु होइन,
केलाई खानु मन थियो है, नपाउँदा चाहिँ पाएपछि त
पाएपछि अघाइहाल्यो नि। ल
हाम्रो भिडियो चाहिँ यही सुँगुरको मासु खाएको कति दिनमा खानु पाएको, त्यही भएर खुसीले
खुसीले गर्दाखेरि मासु खाने बेलामा बनायो, अगाडि फेरि सकिन्छ भनेर कुद्दै कुद्दै गएको।
केही
त्यतिखेर पनि
सकिन्छ पनि सकिन्थ्यो पनि होला नि। धन्न अगाडि नै फोन गरेर आएको साथीले होइन, आउँदैछ है भन्दै भनेर दुईजना कुद्दै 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 गर्ने लिएर आएको।
यो अलिक बेलुका।
अनि पकाइअरे सबै गऱ्यौँ। अनि अहिले त बोसो देख्दा नि हुन्छ, अघिसम्म त भन्ने लाग्छ, अहिले त हुन्छ।
ल आजको लागि यति नै त सुँगुरको मासु
आजको लागि हाम्रो भिडियो यही एन्ड गर्न चाहन्छौँ।
यहाँ गर्न चाहन्छौँ। बाँकी फेरि फेरि अर्को भिडियोमा भेट्दै गरौँला।
भेट्दै हो, भेट्दै गरौँ न। बाई बाई। अर्को हातले गर्नु, झुटो हातले नगर्नु।
बाई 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 बाई।
बाई। हामीले चाहिँ खाइसक्यौँ।
खाइसक्यौँ।